पटक पटक यस विषयमा सरोकार मञ्चले आवाज उठाउँदै आएको भए तापनि अहिलेसम्म सुनवाई नभएपछि प्रतिनिधि सभाका सदस्य उम्मेद्वारहरूलाई ध्यानाकर्षण गराएको हो। यो समस्या समाधान नगरेमा तुलसीपुर बजारको विकल्प खोज्नुपर्ने अवस्था आउन सक्ने तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनिल केसी बताउनुहुन्छ।
मलाई लाग्छ तुलसीपुर बजारको अल्टरनेट खोज्नुपर्ने अवस्था आउँछ र यो तुलसीपुर बजार जुन एउटा पुरानो बजार हो, यसको भविष्य नै अन्यलतातर्फ जान्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका दामोदर भण्डारीले आफू पनि राप्ती राजमार्गबाट प्रत्यक्ष रूपमा पीडित भएको भन्दै आफू विजयी भए पनि नभए पनि यो समस्या समाधानका लागि निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ।
म पनि यो पीडित मध्येमै पर्छु। म निर्वाचित भएर गएँ भने म सदनमा यो कुराहरू उठाउनेछु। यदि म निर्वाचित भएन भने पनि म यहाँहरूको साथमा यी कुराहरू जहिले पनि उठाइराख्नेछु।
तुलसीपुर बजारको मात्र नभई धेरै सडक बस्तीहरूको समस्या रहेको हुँदा आफू विजयी भएमा समाधानका लागि प्रभावकारी पहल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदीले प्रतिबद्धता व्यक्त गर्नुभयो।
सदनबाट गर्नुपर्ने कुरा हो या मन्त्रालयबाट उठाउनु पर्ने कुरा हो, कहाँ रोकिएको छ, तपाईहरूसँग चाहिँ सँगै रहेर पहल गर्ने एउटा मेरो बाचा गर्छु।
नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएका दीपक गिरीले राप्ती राजमार्ग मात्र नभई अन्य राजमार्गमा देखिएका समस्या समाधानका लागि आफूले सक्रिय भूमिका निभाउन तयार रहेको बताउनुहुन्छ।
यो राजमार्गको, राप्ती राजमार्गको बारेमा, अरू कुनै बारेमा यो विविधलाई बनाएर जाउँ, हामी सुन्दर तुलसीपुर बसौँ बसौँ भन्ने तुलसीपुर बनाउँ।
नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएका घनश्याम पाण्डेले आफू तुलसीपुरको मेयर हुँदा पनि यो विषयमा कुरा उठाएको स्मरण गराउँदै अब निर्वाचित भएमा सदनमा समेत यस विषयलाई प्राथमिकताका साथ उठाउने बताउनुहुन्छ।
फागुन 21 गतेको निर्वाचनले दिने नयाँ म्यान्डेटबाट यसलाई नयाँ ढङ्गले सम्बोधन गर्ने पहल गर्ने कुरामा म लाग्छु, मेरो प्रतिबद्धता छ।
2031 सालको ऐन अनुसार कानुनी संरचना बनेको भए पनि हालसम्म तुलसीपुर क्षेत्रमा सडकको अवस्था जस्ताको त्यस्तै रहँदा करिब 300 घर परिवारले विभिन्न समस्या भोग्दै आएका छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।